महिला T20I श्रृङ्खला, महिला क्रिकेट श्रृङ्खला कहाँ चुकिरहेको छ नेपाल? जारी श्रृङ्खलामा नेपालले आफ्ना 3 खेलहरू खेलिसकेको छ, जहाँ 3वटै पराजित भएको छ। नेपालले नेदरल्यान्डलाई 2 खेल सुम्पिँदा थाइल्यान्डसँग 1 खेलमा पराजित भएको छ। यी हारले नेपालको श्रृङ्खला जित्ने सम्भावना कमजोर बनिसकेको छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। नेपालमा लामो समयपछि महिला अन्तर्राष्ट्रिय क्रिकेट फर्किएको छ। काठमाडौँमा अघिल्लो सातादेखि नेपाल, नेदरल्यान्ड र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खला सुरु भएको छ। सबै टोलीले एक अर्कासँग 3-3 खेल अर्थात् एक टोलीलाई 6 खेल खेल्ने व्यवस्थासहित आयोजित श्रृङ्खलामा नेपालले आफ्ना 3 खेलहरू खेलिसकेको छ, जहाँ 3वटैमा पराजित भएको छ। नेपालले नेदरल्यान्डलाई 2 खेल सुम्पिँदा थाइल्यान्डसँग 1 खेलमा पराजित भएको छ। यी हारले नेपालको श्रृङ्खला जित्ने सम्भावना कमजोर बनिसकेको छ। विगतको तुलनामा टोलीको प्रदर्शनमा सुधार आएको भए पनि नेपाली टोलीको फिनिसिङदेखि लिएर केही कुरामा अझै आवश्यक सुधार हुन नसक्दा 3वटै खेलमा पराजित भएको छ। जारी श्रृङ्खलामा नेपाल अझै पनि के के कुरामा चुकिरहेको छ त आज चर्चा गर्नेछौँ। ब्याटिङ अर्डर। नेपालको ब्याटिङमा पहिलेका खेलहरूमा भन्दा धेरै नै सुधार देखिएको छ। पहिले बनाउने भन्दा नेपालले रनगति र स्कोरिङ क्षमता दुवैमा सुधार गरेको छ, तर ब्याटिङ अर्डर असमान हुँदा ब्याटरको प्रदर्शनमा प्रत्यक्ष असर परिरहेको छ। नेपालले पहिलो खेलमा ठूलो स्कोर चेज गर्दा सीता राणा मगर र सम्झना खड्का ओपनिङमा आएका थिए भने कप्तान इन्दु वर्मा त्यसपछि अनि कविता कुँवर, रुबिना छेत्री र पूजा महतो आएका थिए। दोस्रो र तेस्रो खेलमा ममता चौधरीले सम्झनासँग ओपन गरिन् भने दोस्रो खेलमा इन्दु 1 डाउन र पूजा 2 डाउनमा आउँदा तेस्रो खेलमा पूजा 1 डाउन र इन्दु 2 डाउनमा आएकी थिइन्। सीता त्यसपछिका 2 खेलमा भने तल्लो क्रममा नै आइन्। यो ब्याटिङ अर्डरमा लगातार परिवर्तन गरिरहनुको पछाडि प्रशिक्षकको केही एक्सपेरिमेन्ट पनि हुन सक्छ वा अवस्थाअनुसार चान्स लिएको हुन सक्छ, तर यसले खेलेको नतिजामा भने कुनै परिवर्तन ल्याएको छैन। एउटा फिक्स ब्याटिङ अर्डर नभएमा त्यसले ब्याटरको प्रदर्शनमा असर गरेको हुन्छ। कम्तीमा पनि 4 नम्बरसम्मका ब्याटरको पोजिसन निश्चित हुनुपर्छ। पूजाले यसअघि तल्लो क्रममा खेल्ने गरेकी थिइन्। उनी निडर भएर ठूला सटहरू खेल्न सक्षम हुने भएकाले उनलाई रुबिनाभन्दा पछाडि ल्याउँदा नै उपयुक्त हुन्छ। ओपनिङमा सम्झना र ममता तथा त्यसपछि इन्दु र रुबिना अनि पूजा, सीता र कविता जोशीको फिनिसर हुन सक्छन्। Running between wicket. Nepali ब्याटरले running between the wicket केही फितलो देखिएको छ। यसमा नेपालीहरूको फिटनेसको पनि समस्या देखिएको छ। मिडल ओभरमा सिङ्गल डबल गर्दै बाउन्ड्रीको पनि आवश्यकता रहन्छ। रनिङ बिट्विन the विकेटमा कम्युनिकेसन र प्रेजेन्स अफ माइन्डको पनि आवश्यकता हुन्छ। नेपाली ब्याटरहरू फिल्डरको हातमा बल हुँदा सिङ्गल लिन दौडिएर रनआउट भइरहेका हुन्छन्। त्यसैगरी 2 रन पुरा गर्न सक्ने अवस्थामा दुविधामा देखिरहेका हुन्छन्। आइतबारको खेलमा रनिङमा केही सुधार देखिएको थियो, तर अन्तिममा फिनिसिङमा चुक्दा नेपालले लगातार तेस्रो हार बेहोरेको थियो। ब्याटिङ अर्डर निश्चित बनाउन सके रनिङ बिट्विन the विकेटको समस्या पनि त्यसैसँग समाधान हुन्छ। फितलो बलिङ। नेपाली टोलीको बलिङ पनि त्यति बलियो देखेको छैन। नेपाली खेलमा फितलो बलिङकै कारण नेपालले धेरै रन बिहोरेको थियो। उक्त खेलमा डेब्यू गरे पनि बायाँ हाते स्पिनर मनिषा उपाध्यायले बलिङ गरिनन्। दोस्रो खेलमा उनी मनिषाले किफायती बलिङ गर्दा अन्य बलहरूबाट खास योगदान हुन सकेन। तेस्रो खेलमा सीता राणा मगरले 5 विकेट लिएर रनगति कम गर्दै नेदरल्यान्डलाई करिब 20 देखि 25 रन कमैमा रोक्न सहयोग गरिन्। बलिङमा केही कसिलो हुन सके स्कोर डिफेन्स गर्दा ब्याटरलाई दबाब कायम गरी खराब सटहरू खेलाएर आउट गर्न सकिन्छ। त्यसैगरी जति कम योगफलमा रोक्न सक्यो त्यति दोस्रो इनिङमा ब्याटिङ गर्न सहज हुन्छ। फितलो फिल्डिङ। नेपाली टोलीको फिल्डिङ पनि केही फितलो देखिएको छ। विकेट किपरले स्टम्पिङ मिस गर्ने, फिल्डरले बल कन्ट्रोल गर्न नसक्दा विपक्षीले सिङ्गललाई डबलमा परिणत गरेको देखिन्छ। थाइल्यान्डको खेलमा पनि मिसफिल्ड र एउटा महत्त्वपूर्ण क्याच छाड्नु नेपालका लागि महँगो साबित भएको थियो। पूर्व कप्तान रुबिनाको बलमा कप्तान इन्दुले लङ अफमा सेट ब्याटरको क्याच छाड्दा नेपाल जितबाट टाढा बनेको थियो। त्यस्तै किपरबाट मिस भएर बाईको रूपमा बल चौकाका लागि गइरहेको हुन्छ। सिनियर टिमका लागि डेब्यू श्रृङ्खला खेलिरहेका अलिसा यादवले सेट हुन केही समय लिइरहेकी छिन्। खेल जित्नका लागि ब्याटिङ र बलिङसँगै फिल्डिङको पनि उति नै भूमिका हुन्छ। त्यसकारण फिल्डिङमा सुधार हुन सके विपक्षी ब्याटरलाई रन लिन नदिन दबाब दिन सकिन्छ। जिम्मेवार ब्याटिङको कमी। कुनै पनि टोलीको जितका लागि ब्याटिङमा जिम्मेवार भएर खेल्न जरुरी हुन्छ। विशेष गरी टप अर्डरका ब्याटरले जिम्मेवार भएर खेल्नुपर्ने हुन्छ। टप अर्डर नचल्दा मिडल अर्डरमा दबाव पर्छ र उनीहरू पनि ठूलो सट खेल्ने धुनमा आउट भइरहेका हुन्छन् भने रिस्की सिङ्गल लिने क्रममा रनआउट हुने गर्छन्। आइतबारको खेलमा इन्दुले अलि समय क्रिजमा टिकेर स्ट्राइक रोटेट गरेर नेपालको आधा जीवितै राखेका थिइन्, तर लगातार दुई अनुभवी ब्याटरको विकेट गुम्दा इन्दु पनि ठूलो सट खेल्ने धुनमा आउट भइन्। ब्याटरले स्ट्राइक रोटेट गरेर पार्टनरसिप बनाउँदै इनिङ बिल्ड गर्ने, ब्याटरले स्ट्राइक रोटेट गर्दै पार्टनरसिप बनाउँदै इनिङ बिल्ड गर्ने र सँगसँगै स्कोर बोर्डलाई पनि ध्यानमा राखेर सटहरू खेल्नुपर्ने हुन्छ। स्कोर बोर्डको प्रेसरलाई ह्यान्डल गर्न नसकेमा ब्याटरहरू खराब सटहरू खेलेर आउट हुने गर्छन्। त्यसकारण सिनियर खेलाडीले जिम्मेवार इनिङ खेल्न जरुरी हुन्छ। नेपालले अब मङ्गलबार थाइल्यान्ड, बुधबार नेदरल्यान्ड तथा शुक्रबार थाइल्यान्डसँग अन्तिम खेल खेल्नेछ। नेपाललाई तीनवटै खेल जित्नुपर्ने दबाव रहनेछ। विशेष गरी कमजोरीलाई सुधार गरी त्यसै अनुसारको योजना बनाएर खेल्न सके नेपालले अब बाँकी तीनवटै खेल जितेर श्रृङ्खला जित्ने सम्भावना अझै पनि कायम राख्न सकिन्छ।